बन्दुक बोकेर कसलाई तर्साउने? देश चाहिँ विदेशीले चाहिँ मिच्दै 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 चाहिँ आफ्नो नक्सामा पारिसक्ने, अनि सेनाले चाहिँ ती दलालहरूलाई सलट हानेर अनि नेपाली सेना हुन् भनेर युनिफर्म लगाएर लज्जाबोध हुन्छ मलाई। देशभक्त हुनुको नाताले लज्जाबोध हुन्छ। यदि म आज युनिफर्म लगाएको सिपाही हुन्थेँ भने पनि हिसाब किताब गर्थेँ मैले, या त रिजाइन गरेर यी दलाल हुन् भनेर निस्किन्थेँ म, है, या त यी दलालहरूको विरुद्धमा मैले चाहिँ हमला गर्नका निमित्त म तयार हुन्थेँ। पृथ्वीनारायण शाह जतिको बहादुर बन्न सक्ने अवसर छ पूर्णचन्द्र थापालाई। म पूर्णचन्द्र थापाको ठाउँमा मिल्छ भने पूर्णचन्द्र थापा छोड्नुहोस्, मलाई राख्नुहोस् त्यहाँ, म गर्छु। यो देश कसरी जोगाउने, नेपाली जनताको जीवन कसरी सुरक्षित राख्ने भन्ने कुरा म गर्छु, ल मिल्छ भने छोड्नुहोस्। यो सरकार यस्ता यहीँ कठपुतलीहरूले हैन, नाच्नेहरूले अनि आफूभित्रै चाहिँ विदेशी खुफिया एजेन्सीका एजेन्टहरू राखेर, गुप्तचरहरू राखेर चाहिँ चलाइएका संस्था र संरचनाहरूले अब यो देशको रक्षा गर्न सक्दैन। आजको यो जनबोली हो। तपाईँले गर्न खोजेका के यो देशलाई भनेर केपी ओलीलाई, प्रचण्डलाई एक ठाउँमा राखेर सोध्ने हैसियत पनि राख्दैन यो सेनाले भने, अनि विदेशीसँग लडेर यो देश जोगाउँछ यो सेनाले? कसरी पत्याउने नेपालीले? यो देश मास्न चाहने तत्त्वहरू कहाँ कहाँ छन्? सेनाभित्र छन् कि पुलिसभित्र छन् कि कर्मचारी तन्त्रभित्र छन् कि परराष्ट्र मन्त्रालयभित्र छन् कि कहाँ कहाँ छन्? ती अपराधीहरूको खोजी गर र ठोक तिनीहरूलाई। यदि ठोक्दैनस् भने अब हामी ठोक्छौँ भनेर जनता, करोडौँ जनता सडकमा आयो भने सेनाले केही गर्छ। त्यसपछि जसरी राजनीतिक दलका नेताहरूलाई विदेशीले चलाए, त्यसरी हरेक सुरक्षा अङ्गमा विदेशीका दलालहरू छन्, नेपाली सेनाभित्र विदेशीका दलालहरू छन्। यो भन्न अब डराउनु पर्दैन हामीले। हाम्रो सिमाना, यो देशको भूगोल चाहिँ अर्काका नक्साभित्र परेको बेलामा सेना हलचल गर्न नसक्ने, होइन, कूटनीतिक पहल गर्ने रे। के हो कूटनीतिक पहल भने? देशको भूगोल अर्काका नक्साभित्र परिसक्दा पनि कूटनीतिक पहल भन्दै बस्ने, यस्तो खालको सेना बनाइयो। यो कसले बनायो त भन्दा यो विदेशीको डिजाइनमा बनाएको।
हिमाल अनलाइन टिभीमा लामो समयदेखि हामी राष्ट्रियताको सवालमा छलफल गर्दै आइरहेका छौँ। छलफलका लागि आज पनि हिमाल अनलाइन टिभीमा पत्रकार राजनैतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद तपाईँलाई।
लामो समयदेखि नेपाली राजनीतिमा देखिएको अस्थिरता, जनतामा देखिएको चरम निराशालाई यो दुई तिहाईको सरकारले किन सम्बोधन र हल गर्न सकेन?
लोभी पापीहरूको सत्तामा बस्नका निमित्त, होइन, अयोग्य मान्छेहरूको यो चाहिँ लडाइँ मात्र हो यो, है। यसले गर्दाखेरि चाहिँ नेपाली जनताले सुखानुभूति गर्न सकेनन्, नेपाली जनताले आफ्नो देश हुँदा पनि चाहिँ आफ्नो देश भएको अनुभूति गर्न पाएनन्, होइन। यो समस्या त दशकौँदेखि चाहिँ निरन्तर चलिराखेको छ नि त, होइन। किनकि देश हुनुको चाहिँ महत्त्व जब शासकले बुझ्दैन तब त्यो शासकले आफ्नो देशको जनतालाई सही तरिकाले त्यो जनताको दुःखलाई चाहिँ समाधान गर्नका निमित्त त्यो पहल कदमी गर्न सक्दैन।
हिजो जो जनताले राज संस्था निरङ्कुश भए भनेर भने, अहिले तिनै जनताले राजा सम्झिरहेका छन्, राज संस्थाको आवश्यकता देखिरहेका छन्। यो कठिन घडीमा किन राज संस्थाको आवश्यकता देखे उनीहरूले?
जनतालाई परेको दुःखमा जनताले बेहोर्नु परेको असुरक्षा, जनताले बेहोर्नु परेको चरम शोषण, जनताले बेहोर्नु परेको यो बेरोजगारी समस्या, जनताले बेहोर्नु परेको यो चाहिँ तमाम खालका विकृति र विसङ्गतिहरूको जुन पीडाको भारी जनताले बोक्नु परेको छ नि, त्यो भारी उठाइदिने कोही पनि तयार भएन। जो जति शासनमा आए, जो जसले हिजो जे जे भने त्यो अनुसार उनीहरूले काम गरेनन्। त्यो काम नगरेको हुनाले एउटा अलिकति भद्र एउटा खालको स्वभाव भएको, होइन, त्यो खालको एउटा अभिभावक भइदिए हुन्थ्यो भनेर जनता चाहिँ राज संस्थातिर फर्किएका हुन्। तपाईँले निरङ्कुशताको चाहिँ प्रश्न उठाउनुभयो। निरङ्कुशता अहिले राजनीतिक दलका नेताहरूको निरङ्कुशता भन्दा त्यो राजाहरूको निरङ्कुशता आज हेर्दाखेरि चाहिँ त्यो बरु जायज रहेछ। किनकि त्यो निरङ्कुशताले त देश कमजोर बनाएको थिएन, त्यो निरङ्कुशताले त नेपाली जनताको सामाजिक एकता बिथोलिने अवस्था पुगेको थिएन, त्यो निरङ्कुशताले त यो देश खण्डित हुने हो कि भन्ने डर पैदा भएको थिएन, त्यो निरङ्कुशताले त विदेशीहरूको यो हस्तक्षेप निम्ति आएको थिएन, त्यो निरङ्कुशताले त धेरै सम्भावनाहरू देखाएको थियो, उद्योग कल कारखानाहरू खोलेको थियो, विदेशीहरूका सामु नेपालीको शिर ठाडो हुने गरिकन चाहिँ एउटा थिति र विधिको व्यवस्था मिलाएको थियो। त कसरी निरङ्कुशता अहिले जुन खालको यो प्रजातन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा जसरी चाहिँ यो चाहिँ लादिएको छ निरङ्कुशता, यो निरङ्कुशता भन्दा त त्यो निरङ्कुशता चाहिँ जायज रहेछ नि भन्ने ठाउँमा पुग्नुपर्ने अवस्थामा हामी पुग्यौँ नि आज। किन पुग्यौँ त भन्दा आजको परिवर्तनशील एउटा अवस्थामा विश्व परिवर्तन हुँदै गर्दा विश्व राजनीतिक व्यवस्था जनताप्रति उत्तरदायी हुँदै गर्दा हाम्रो व्यवस्था चाहिँ किन मुठीभर मान्छेहरूको हातमा चाहिँ कैद भयो? यो देशको व्यवस्था मुठीभर मान्छेहरूलाई चाहिँ पालन पोषण गर्ने, भ्रष्टाचार गर्ने, दुराचार गर्ने, राज्यको शक्ति चाहिँ केही मुठीभर मान्छेहरूले मात्रै दुरुपयोग गर्ने अनि बाँकी दुनियाँले चाहिँ तडपिनु पर्ने, बाँकी दुनियाँले आफ्नो देशभित्र चाहिँ भविष्य नदेखेर अरूका देशमा भौतारिनु पर्ने स्थिति आएपछि त मान्छे फर्किने भयो नि त त्यहाँ, है। त्यो कारणले यो निरङ्कुशता, त्यो निरङ्कुशता भनिएको जुन राज संस्था थियो त्यो राज संस्थालाई त हटायौँ नि त, सजिलै हट्यो नि त। यो प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा नेपाली जनताले नै स्वीकार गरेर ल्याएको यो निरङ्कुशता जुन छ, यो निरङ्कुशतालाई हटाउनका निमित्त त राजालाई जसरी हटाइयो त्यसरी अहिले राष्ट्रपतिलाई हटाउन सम्भव छ? डायलोसिस गरेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त यो उमेरमा उहाँले कति गर्न सक्नुभयो, ठिक छ, त्यो सराहनीय छ। अब मेरो उमेरले पनि नसक्ने भए करोडौँ रुपियाँ मेरो खर्च भइसक्यो, म के अरे राष्ट्रको खर्च भयो, अब म यहाँ बस्दिनँ, अरू कोही मेरो पार्टीकै साथीहरू आउनुहोस् तपाईँहरू भनेर उहाँले छोडिदिए हुन्थ्यो नि। आर्यघाट जाउन्जेलसम्म पनि प्रधानमन्त्रीकै चाहिँ झन्डा हल्लाएर चाहिँ मर्न तयार भएका नेताहरू देख्यौँ नि हामीले। यो त तपाईँ योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? एकजना नेपाली नागरिकको आज तपाईँ स्वास्थ्य स्थिति हेर्नुहोस् है, तपाईँले म खुद मेरो भाउजू बिरामी भएर आउनु भएको छ कालीकोटबाट, सरकारी अस्पतालमा उपचार गर्नका निमित्त मलाई हम्मे हम्मे परेको छ। नेपाली जनताको स्वास्थ्य हेरेको छ यो सरकारले, यो देशको राज्य व्यवस्थाले हेऱ्यो आजसम्म? कसैले हेरेको छ कि आज कुन अस्पतालमा कुन बिरामी, कहाँबाट आएको बिरामी कसरी उपचार गर्दैछ, त्यो बाँच्छ कि बाँच्दैन, त्यसको आर्थिक अवस्था के हो, हैन, त्यसको सामाजिक अवस्था के हो, त्यो बाँच्नु पर्ने कि नपर्ने, त्यसले त्यो बाँच्न पाउने अधिकार छ कि छैन त्यसको, हैन, स्वास्थ्य सहज ढङ्गले लिन पाउने अधिकार उसको छ कि छैन, यो बारेमा चिन्ता गर्ने कुनै निकाय छ नेपालमा? छ नि, स्वास्थ्य मन्त्री छ, सरकार छ, तपाईँले भन्नुभयो दुई तिहाईको सरकार छ, के काम गर्छ त्यसले? कसका निमित्त काम गर्दैछ त्यसले? दुई तिहाईको सरकारले त्यो स्वास्थ्य मन्त्रीले कसको काम गर्दै हुनुहुन्छ? उहाँले नेपाली जनताको स्वास्थ्यलाई सहज बनाउनका निमित्त नयाँ कार्यक्रम, नयाँ योजना चाहिँ के ल्याउनु भयो उहाँले? कहाँ कहाँ चाहिँ नयाँ अस्पतालहरू खोल्नुभयो? निःशुल्क उपचार हुने व्यवस्था कहाँ गर्नुभयो? मैले तपाईँलाई भने कालीकोटमा चाहिँ बिरामी भएको त्यो एउटा कर्णाली अञ्चल जस्तो ठाउँमा बिरामी भएको मान्छे उपचार गर्ने त्यहाँ ठाउँ नभएर, सुर्खेतमा नभएर, नेपालगञ्जमा नभएर त्यो काठमाडौँ आयो है। त्यो नेपाली जनताको कर्णालीमा बस्ने जनताको आय स्रोतले भ्याउने कुरा हो यो। यस्तो कुरा हेर्नुपर्ने कसले? यो के का निमित्त बनेको? यो व्यवस्था के का निमित्त बनेको? यो राज्य के का निमित्त बनेको? यो सेना, प्रहरी, यी अङ्ग प्रत्यङ्गहरू राज्यका के का निमित्त बनेका? के यी लुटेराहरू आफू लुटेर आफ्नो मस्तीका लागि, यिनका शाखा सन्तान पोस्नका लागि मात्र यो राज्य बनेको हो र हामी यो राज्यभित्रका नागरिक बनिदिनु पर्ने? नागरिकता चाहिँ दिने अनि अरू केही पनि नदिने, रोजगारी पनि नदिने, शिक्षा पनि चाहिँ सहज ढङ्गले नदिने, स्वास्थ्य पनि नदिने भएपछि अनि के बन्दैछ यो देशमा? कस्तो शासन व्यवस्था चलाएको? राणाहरूले पनि यस्तो शासन व्यवस्था चलाएनन्, सुन्थे उनीहरू, जनताका कुरा सुन्थे, राजाहरूले पनि जनताका कुरा सुन्थे। अहिले तपाईँको मेरो पीडा, नेपाली जनताको पीडा सुनाउने ठाउँ कहाँ हो?
यहाँले सुरक्षा अङ्गको कुरा गर्नुभयो। दरबार हत्याकाण्डको जब कुरा उठ्छ सुरक्षा निकायको, सुरक्षा अङ्गको विषयमा प्रश्न उठ्ने गर्छ। यदि सुरक्षा अङ्गको त्यहाँ साथ नहुने हो भने दरबार हत्याकाण्ड पनि सम्भव थिएन। राज संस्था र सुरक्षा अङ्ग अथवा नेपाली सेनाको सम्बन्ध कहाँनिर कसरी टुट्यो?
होइन, यो बडा गम्भीर प्रश्न हो। हेर्नुहोस् है, 46 सालमा हामीले प्रजातन्त्र ल्यायौँ भन्यौँ, प्रजातन्त्र सँगसँगै भुटानी शरणार्थीहरू आए। यहाँ व्याख्या गर्दैन कोही बुद्धिजीवीहरूले। व्यवस्था प्रजातन्त्र ठिक छ, प्रजातन्त्र चाहिएको थियो, भुटानी शरणार्थी त हामीलाई चाहिएको थिएन नि। प्रजातन्त्र पनि भारतकै आडमा यिनीहरूले ल्याए, त्यो भारतकै बाटो हुँदै भुटानी शरणार्थीहरू आए। तर भुटानीजहरूले पछि त्यहाँ जाँदाखेरि जान्दिएन। भुटानमा अहिले राज संस्था छ होइन, भारत अधीनस्थ राज संस्था छ त्यहाँ, तर नेपालमा राज संस्था हटाइयो, भुटानी शरणार्थी छिराइयो। प्रजातन्त्रले के ल्यायो? मेरो प्रश्न प्रजातन्त्रवादीहरूलाई, मेरो प्रश्न प्रजातन्त्रका वकालत गर्ने, मानव अधिकारका वकालत गर्ने विश्वका साम्राज्यवादीहरूलाई त भारतीय विस्तारवादी शासकहरूलाई मेरो प्रश्न, प्रजातन्त्र सँगसँगै हामीलाई युद्ध आएको आएन? माओवादी युद्ध प्रजातन्त्रपछि आएको हो नि, पञ्चायतमा त कुनै युद्ध थिएन नि। हामीलाई प्रजातन्त्र मात्रै चाहिएको थियो भने राजा वीरेन्द्रले प्रजातान्त्रिक शासन व्यवस्था स्वीकार्छु भनेर दलका नेताहरूसँग मिलेर संविधान बनाएको थियो नि। त्यो संविधान फालेर अनि यो नौटङ्की गरेर विदेशीको डिजाइनमा यिनीहरूले संविधान बनाए नि। त्यो कारणले गर्दा नेपालको कुनै पनि शासक सुरक्षित छैन। जनता मात्र होइन, देश मात्र होइन, कोही पनि शासक सुरक्षित छैन। राजा वीरेन्द्र किन मारिए, हाम्रो सुरक्षा स्थिति किन यति चाहिँ कमजोर भयो, तपाईँले जुन भन्नुभयो नि, जसरी राजनीतिक दलका नेताहरूलाई विदेशीले चलाए त्यसरी हरेक सुरक्षा अङ्गमा विदेशीका दलालहरू छन्, नेपाली सेनाभित्र विदेशीका दलालहरू छन्। यो भन्न अब डराउनु पर्दैन हामीले। किन डराउनु पर्दैन भने तपाईँले हेर्नुभयो नि, दोकलाममा त्यहाँ चाहिँ भारतीय सेना र चाहिँ चिनिया सेना चाहिँ त्यहाँ कुस्ती खेलेको, त्यो भूगोलका लागि हो नि। लात्ती हानेर चाहिँ त्यो पर्खाल लगाएको ढुङ्गा, एउटा ढुङ्गा यता फाल्नु खोज्दाखेरि पनि चाहिँ लात्ती हानाहान गरेको छ। आज हाम्रो सिमाना चाहिँ मिचिएको बेलामा, हाम्रो सिमाना यो देशको भूगोल चाहिँ अर्काका नक्साभित्र परेको बेलामा सेना हलचल गर्न नसक्ने होइन, कूटनीतिक पहल गर्ने रे। के हो कूटनीतिक पहल भने? देशको भूगोल अर्काका नक्साभित्र परिसक्दा पनि कूटनीतिक पहल भन्दै बस्ने, यस्तो खालको सेना बनाइयो। यो कसले बनायो त भन्दा यो विदेशीको डिजाइनमा बनाएको। मैले तपाईँलाई भने नेपाली सेनालाई माओवादी युद्धलाई व्यवस्थापन गर्ने नाममा 12 बुँदे सहमति गरेर जो यी संसदवादी प्रतियुद्धका सरदारहरू, प्रतियुद्धकारीहरू, प्रतियुद्धका मतियारहरू र यो युद्धका चाहिँ सरदारहरू बाबुराम प्रचण्डजीहरूसँग 12 बुँदे सहमति गरेर पठाएको हो नि। अनि के गर्यो? माओवादी सेनालाई चाहिँ नेपाली सेनाले चाहिँ यो मनपरी गर्न दिँदैन कि होइन, राज संस्थाको पक्षमा लागेर अरू दमन गर्छ कि हामीलाई, त्यसो भएको हुनाले यो लडाकुहरूलाई बाहिर राखौँ, नेपाली सेनालाई चाहिँ निगरानी, अनमिनको निगरानीमा राखेको, विदेशीको निगरानीमा राखेको नेपाली सेना है। त्यो नेपाली सेनाका मान्छेले बुझेको छ नि, अहिलेका ती जर साहबहरूले, ती प्रधान सेनापतिले बुझेका छन् नि कि नेपालका नेताहरू कतिसम्म चाहिँ विदेशीको चाहिँ हस्तक्षेप नेपालभित्र निम्त्याउन सक्छन् भन्ने कुरा त त्यो 12 बुँदे सहमतिपछि गरिएका गतिविधिहरूले त स्पष्ट छ नि त। त्यो कारणले नेपाली सेनाले आफैले चाहिँ आफ्नो भूगोलको रक्षा गर्ने हैसियत गुमायो, नम्बर एक। दोस्रो कुरा उसले के गुमायो भने नेपाल निर्माण गर्ने को हो? नेपाली सेनाको प्रधान सेनापति म त्यो पूर्णचन्द्र थापालाई सोध्न चाहन्छु, नेपाल निर्माण गर्ने को हो? थाहा छ कि छैन प्रधान सेनापतिलाई? उहाँहरूले त्यति बेलाको तात्कालीन चाहिँ प्रधान सेनापति रुक्मागत कटुवालले स्वयं आफै बेबी किङको प्रस्ताव ल्याएर आउनुभयो। आफ्नो परम सेनाधिपति, त्यति बेलाको राजा परम सेनाधिपति, सेनाको पनि चिफ हो त्यो राजा होइन, त्यो राजालाई कस्तो राजा बनाउने भनेर सेनाले चाहिँ सेनापतिले प्रस्ताव ल्याएपछि राजाले निस्किनु पर्यो। त्यो विदेशी डिजाइनमा भएको थियो। त्यो सेना पनि विदेशीहरूको चाहिँ चङ्गुलमा परिसकेको कुरा राजाले थाहा पाएपछि बाहिर निस्क्या हो। त्यसो भएको हुनाले यो देश मास्नका निमित्त त हरेक चाहिँ हाम्रा चाहिँ इन्स्टिट्युसनहरू, चाहे नेपाली सेना भन्नुहोस्, चाहे प्रहरी भन्नुहोस्, चाहे राष्ट्रिय अनुसन्धान भन्नुहोस्, चाहे यो कर्मचारी तन्त्र भन्नुहोस्, सबै नागरिकत्व कुरा नगर्नुहोस्, दलालहरू भए नेपालका चाहिँ बुद्धिजीवी भन्नेहरू, यी सबैको चाहिँ बदमासी भएको हुनाले, सबैले चाहिँ मुलुकप्रति गद्दारी गरेको हुनाले राजाले चाहिँ गद्दी छोडेर निस्किनु पर्यो हो होइन। त्यो भएको हुनाले नेपाली सेना आज किन चाहिँ बाहिर आफ्नो देशको रक्षा गर्नका निमित्त चाहिँ निस्किँदैन भनेर प्रश्न गरिराखेको छ। मैले के भन्ने गरेको छु भने नेपाली सेनालाई देशी विदेशी अपराधीहरू मिलेर, यो देश मास्न चाहने अपराधीहरू मिलेर नेपाली सेनाका ब्यारेक हानेको हुनाले, नेपाली सेनालाई निगरानीमा, विदेशीको निगरानीमा राखेको हुनाले, त्यही तत्त्वहरू अहिले शासनमा भएको हुनाले नेपाली सेनाले चाहेर पनि यो देशको रक्षा गर्न अब सक्दैन, सक्दै सक्दैन। म लेखेर दिन्छु, सक्दैन। किन सक्दैन भने त्यो सेना कमान्डहीन भएको छ, उसको कमान्ड नै छैन। आज प्रधान सेनापतिले जे गर्यो त्यसको चाहिँ दोष पनि उसले लिनुपर्छ, उसले चाहिँ जस पनि उसले लिनुपर्छ, अपजस पनि लिनुपर्छ। नेपाली सेनाको कमान्डर को हो? देशको रक्षा गर्नका निमित्त सिमाना मिचिँदा राष्ट्रपतिले केही बोल्नुभयो? त्यो बोल्ने हैसियत राख्नुभयो? के को राष्ट्रपतिमा? राष्ट्रपति के का निमित्त निर्माण गरिएको? राजा के का निमित्त निर्माण गरिएको? राणा किन 104 वर्ष शासन गरे यो देशमा? राणाले निर्माण गरेर गए, राणाले देश जोडेर गए, राजाले रक्षा गरेर गए, अनि राणा पनि गयो, राजा पनि फालेपछि अनि देश मास्नका निमित्त आएका तत्त्वहरू होइनन् यिनीहरू। यिनले चाहिँ मुलुक बचाउँछन् भनेर कल्पना गर्न सकिन्छ? यो देशको सुरक्षा अङ्गले चाहिँ यो देशको भूगोललाई सुरक्षित चाहिँ राखेर नेपाली जनताको जीवन सुरक्षित राख्न सक्छ भनेर अब कल्पना गर्न सकिन्छ?
त्यही त, यो अचम्मको कुरो के भयो भने वर्षौँदेखि सीमा नाकामा रहेका नेपाली नागरिकहरू पीडित भइरहेका छन् अथवा त्यहाँबाट चाहिँ उनीहरू दुर्व्यवहार खपेर बसिरहेछन्।
हिजो
त्यहाँ केही हप्ता अगाडि मात्र नेपालको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले आफ्नो नक्सामा पार्यो। अब नेपाली सेना माथिबाट आदेश दियो भने हामी चाहिँ त्यहाँ गर्न तयार छौँ भनिरहेछ। भारतीय सेनाले अथवा भारतीय तर्फबाट चाहिँ उनीहरू दुर्व्यवहार खपेर बसिरहेछन्, नेपाली सेना चुप लागेर बसिरहेछ। सरकारले आदेश दियो भने हामी जे पनि गर्न तयार छौँ भन्छ, सरकार आदेश दिन सक्दैन, नेपाली आर्मी चुप लागेर बसिरहेछ।
बडा बडा दुर्भाग्य हो प्रदीपजी, मलाई रुन मन लाग्छ। एउटा देशभक्त हुनुको नाताले है, मेरो शरीर काम छ, काम छोड्छ मलाई है। यस्तो देश है, यस्तो देशलाई पुर्खाहरूले चाहिँ विदेशीहरूको चाहिँ कहिल्यै पनि चाहिँ दासत्वबाट मुक्त राखेको देश, मुक्त राखेका दास हुनबाट चाहिँ जोगाएर राखेका नेपाली जनतालाई आज विदेशको दास बनायो नि यिनीहरूले है। आज नेपालको आफ्नो भूमि छ, लाल पूर्जा छ, उसँग जमिन छैन, आफ्नो जमिनमा उभिन पाउँदैन, टाढाबाट आफ्नो जमिनलाई हेरेर फर्किन्छ। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? सेनाले के हेरेर बसेको है? जनताले प्रश्न गर्छ, तर सेनाले के गर्ने एक्लै? यही नेपाली जनतालाई उठाएर विदेशीका दलालहरूले यहाँ चाहिँदो नचाहिँदो व्यवस्थाको बकवास गरेर नेपाली जनताका चाहिँ छोराछोरीहरूलाई, युवाहरूलाई चाहिँ दुरुपयोग गरेर यही नेपाली सेनालाई हान्न लगायो नि त इन्जिनियरले। त्यो कारणले गर्दा नेपाली सेनाले त्यो हिम्मत गरेन। त्यसो भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आजको दुनियाँमा हामीले जुन कुरा विश्वले चाहिँ उत्पादन गरेका टेक्नोलोजीहरूलाई हामीले उपभोग गर्न हामी जान्ने भएका छौँ नि, त्यो गरौँ ल, हामीलाई यो प्रजातन्त्रले दिएको रहेछ भनेर मानौँ होइन। त देशको रक्षा गर्नका निमित्त को कसले के के चाहिँ बदमासी गरे भन्ने कुरातर्फ पनि नेपाली जनताले चाहिँ ध्यान दिएर, सुनेर, बुझेर त्यो ढङ्गले चाहिँ हामीले नेपाली सेनालाई मजबुत बनाउने हो भने, नेपाली सेनालाई बलियो बनाउने हो भने, नेपाली सेनाका ब्यारेक हान्नेहरू को को हुन्, यो प्रजातन्त्र अथवा लोकतन्त्रको नाममा चाहिँदा नचाहिँदा चाहिँ काम गर्ने विदेशीहरूसँग मिलेर यो देशलाई खण्डित गर्न चाहनेहरू को को हुन्, नेपाली जनताका बिचको सामाजिक एकता बिथोल्न चाहने को को हुन्, विदेशीहरूसँग चाहिँ नचाहिँदो सम्बन्ध राख्ने को को हुन् भनेर नेपाली जनताले एकचोटि बुझिदिन अपिल गर्छु म। उहाँहरूले बुझिदिनु पर्यो। नेपाली सेना हतियारबद्ध नेपाली सेना हो, 1 लाखको हाराहारीमा छ नेपाली सेना। नेपाल प्रहरी अनुसन्धान र सशस्त्र प्रहरी मिलाउने पनि हामीसँग 2 लाख चाहिँ राज्यको सुरक्षाकर्मीहरू छ है। त त्यो सुरक्षाकर्मीहरूका साथमा करोडौँ नेपाली जनताले देशको रक्षाका निमित्त परेड खेल्न तयार हुनु पर्यो नि। नेपाली जनताले म तयार हुन अनुरोध गर्छु, यदि देश बचाउने हो भने। यदि देश नबचाउने हो भने अब कूटनैतिक माध्यमद्वारा यो देशको रक्षा गर्छु भन्ने कसैले चाहिँ सोचेको छ, गर्छु भन्छ भने त्यो त अपराधी हो। कूटनैतिक माध्यमद्वारा कसैका देश बाँचेका छन्? कूटनैतिक माध्यमद्वारा दोकलामको चाहिँ समस्या हल भएको हो, सेना त्यहाँ गएर चाहिँ भिडेको होइन है। त्यसो भएको हुनाले नेपाली जनताले नेपालका सुरक्षा अङ्गहरूलाई कमजोर बनाउने गरिकन जुन ढङ्गले प्रजातान्त्रिक एउटा शासन व्यवस्थाको आवरणमा नेपालका नेताहरूले जुन मुलुकप्रति गद्दारी गरे, नेपाली जनताप्रति गद्दारी गरे, यो कुरा आम नेपाली जनताले बुझेको खण्डमा बुझेर एउटा आन्दोलन, जबरजस्त एउटा आन्दोलनका माध्यमद्वारा यो देशका चाहिँ आधिकारिक चाहिँ संस्थाहरू है, यो देशको रक्षा गर्ने आधिकारिक संस्थाहरू छन् नि, नेपाली सेनाको निर्माण के कारणले भएको मेरो प्रश्न। त्यो नेपाली सेना 1 लाखको हाराहारीको सेना नेपाली जनताले के कारणले चाहिँ सबैभन्दा बढी खर्च दिएर त्यसलाई पालिराखेको छ? के दलाल नेताहरूको रक्षाका निमित्त हो? के विदेशीका चाहिँ गुप्तचरहरूको रक्षाका निमित्त हो? के त्यो सेनाले चाहिँ नेपाली जनताले तिरेको चाहिँ कर खाने ती माथिका जरसाबहरूले अनि विदेशीको पनि पैसा खाएर राज्यका सूचना बेच्ने संस्थाको रूपमा त्यसलाई विकास गर्नका निमित्त पुर्खाहरूले त्यसलाई निर्माण गरेका हुन्? मैले भने तपाईँलाई अघि, राज संस्थालाई जुन दिन छोड्यो नेपाली सेनाले है, त्यो दिनदेखि नेपाली सेनाको मानमर्दन भयो, उसको शक्ति क्षीण भएर गयो। त्यो धर्मका आधारमा निर्माण भएको सेना कुनै विदेशीसँग लड्नका लागि भन्दा पनि यो देशको सेना शिवरात्रिका दिनमा पृथ्वीनारायण शाहले चाहिँ निर्माण गरेको सेना हो। त्यो सेनाले आफ्नो संस्था निर्माण गर्ने शाह वंशलाई सजिलै त्यो हाम्रोतिर भनाइसक्यो भाँडले चिन्डो छोड्या जस्तो भन्छन् क्या है, खायो खायो अनि त्यो हुन्छ नि त्यो पत्कर, अनि त्यो पत्कर चाहिँ बाटैमा छोडिदियो। त्यसरी छोड्या हो नि नेपाली सेनाले राज संस्थालाई। राज संस्थाले गल्ती गर्यो होला, राज संस्थाले प्रजातान्त्रिक शासन व्यवस्थालाई अवलम्बन गरेन होला, राज संस्थाले नेपाली जनताका दुःख र नेपाली जनताका समस्याहरूलाई चाहिँ अध्ययन गर्ने, त्यसलाई समाधान गर्ने कुरामा राज संस्था चुक्यो होला। तर यो देशको निर्माण गर्ने, नेपाली सेनाको निर्माण गर्ने त के अरे शाहवंश हो नि, राज संस्था हो नि। त्यो राज संस्थालाई छोडेको यस्तो सेनाले यो देशको रक्षा गर्छ भनेर हामी जस्ता राष्ट्रवादीहरूले पत्याउँछौँ? यसको अर्थ मैले नेपाली सेनालाई कमजोर बनाउन चाहेको होइन, नेपाली सेनालाई बलियो बनाउन का निमित्त मैले यो कुरा भन्दैछु। नेपाली सेनाले अहिले नेपाली सेनाले चाहिँ बाटो खन्न जाने हो, अहिले नेपाली सेनाले ठेक्कापट्टा गर्ने हो। देश असुरक्षाको अवस्थामा पुगेको बेलामा, नेपाली जनताको जीवन असुरक्षित भएको अवस्थामा नेपाली सेनाले चाहिँ राज्यसँग चाहिँ ठेक्कापट्टा माग्ने हो।
दलालहरूलाई सत्तामा राखेर सुरक्षा दिएर जनता के अरे समाजमा के अरे असुरक्षा पैदा हुने स्थिति आउन्जेलसम्म सेनाले चाहिँ चुपो लागेर चाहिँ दाल भात खाएर चाहिँ हात चुटेर बस्ने हो? होइन। तर उसले त्यो गरिरहेको छ। किन गरिरहेको छ त भन्दा देश जोगाउने खालको नेतृत्वद्वारा त्यो चाहिँ परिचालित छैन, त्यो नेतृत्वको अधीनमा छैन है। विदेशीहरूद्वारा चाहिँ तयार पारिएका मान्छेहरूले निर्माण गरेको यो नयाँ थिति र विधि चाहिँ सेना त्यहाँभित्र छिरेको हुनाले सेनाले यो देशको बहादुरी, गौरव, नेपाली हुनुको गौरवलाई समेत उसले चाहिँ महसुस गर्न सकेन। त्यो कारणले गर्दा आज देश असुरक्षित भयो, नेपाली जनताको जीवन असुरक्षित भयो। विगत एक दशकसम्म हामीले युद्ध लड्यौँ, फेरि पनि युद्ध लड्नुपर्ने स्थिति आयो कि अब नेपाली सेनाले लड्ने नेपाली जनतासँग फेरि युद्ध, देश नजोगाउने, भ्रष्टाचारीहरूलाई खोरमा नहाल्ने, विदेशीका दलालहरूलाई बोकेर चाहिँ हिँड्ने, अनि कसरी चाहिँ यो देशको सेनाले नेपाली जनताको समर्थनमा अब यो देश रक्षा गर्न सक्छ? उसले प्रत्येक चाहिँ उसका चाहिँ युनिटहरू छन्, 75-77वटा जिल्लामा नेपाली सेनाका युनिटहरू छन्। त्यो ठाउँमा विकास कसरी गर्ने भनेर सेनाले नेतृत्व गरे हुन्छ नि। त्यो देशका त्यो प्रत्येक चाहिँ जिल्लाका चाहिँ जनताको स्वास्थ्य स्थिति के छ, नेपाली सेनाले राज्यसँग बजेट मागेर चाहिँ त्यहाँ जनताको स्वास्थ्य त्यहीँ सहज ढङ्गले चाहिँ स्वास्थ्य उपचार गर्ने स्थिति बनाउनु पर्यो नि। काठमाडौँमा सुविधा सम्पन्न ठाउँमा जुन खालको एउटा जनताले स्वास्थ्य पाइरहेका छन्, त्यो स्वास्थ्य पाउने अधिकार कर्णालीमा बस्ने हामी जस्ता जनताको अधिकार हो कि होइन? त्यो विषयमा सेनाले चाहिँ त्यो काम गर्नका निमित्त शासकहरूलाई भन्न मिल्छ कि मिल्दैन? गर्न मिल्छ कि मिल्दैन? उसले बन्दुक बोकेर कसलाई तर्साउने? देश चाहिँ विदेशीले चाहिँ मिच्दै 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 चाहिँ आफ्नो नक्सामा पारिसक्ने, अनि सेनाले चाहिँ ती दलालहरूलाई सलट हानेर अनि नेपाली सेना हुन् भनेर युनिफर्म लगाएर यो भएन। लज्जाबोध हुन्छ मलाई, देशभक्त हुनुको नाताले लज्जाबोध हुन्छ। यदि म आज युनिफर्म लगाएको सिपाही हुन्थेँ भने पनि हिसाब किताब गर्थेँ मैले, या त रिजाइन गरेर यी दलाल हुन् भनेर निस्किन्थेँ म, है, या त यी दलालहरूको विरुद्धमा मैले चाहिँ हमला गर्नका निमित्त म तयार हुन्थेँ। देश यस्तो हुँदैन।
के हो त नेपाली सेनाको बाध्यता हो त अहिलेको यो स्थिति?
बाध्यता नेपाली सेनालाई विदेशीहरूका डिजाइनमा कमजोर बनाएर राज संस्थालाई फालिसकेपछि अब नेपाली सेना सिद्ध्याउने डिजाइन हो, डिजाइन थियो, छ, अहिले पनि छ त्यो डिजाइन है, यद्यपि अहिले पनि छ। त्यसो भएको हुनाले म नेपाली सेनाको अहिले चाहिँ प्रधान सेनापति पूर्णचन्द्र थापाले आन्तरिक रूपमा बडा राम्रो काम गरिराख्नु भएको छ भन्ने कुरा हामीले सुनेका छौँ। तर त्यो संस्था सुधारेर मात्रै देश रहँदैन। अब सिङ्गो देश कसरी सुधार गर्ने भन्ने कुरा प्रधान सेनापति पूर्णचन्द्र थापासँग म टेबल टक गर्न चाहन्छु। पृथ्वीनारायण शाह जतिको बहादुर बन्न सक्ने अवसर छ पूर्णचन्द्र थापालाई। म पूर्णचन्द्र थापाको ठाउँमा मिल्छ भने पूर्णचन्द्र थापा छोड्नुहोस्, मलाई राख्नुहोस् त्यहाँ, म गर्छु यो देश कसरी जोगाउने, नेपाली जनताको जीवन कसरी सुरक्षित राख्ने भन्ने कुरा म गर्छु। ल मिल्छ भने छोड्नुहोस्, छोड्न मिल्दैन मसँग बस्नुहोस्, तपाईँलाई म दिन्छु यो देश जोगाउने आइडिया। प्रजातान्त्रिक शासन चलाउने हो, प्रजातान्त्रिक तरिकाले यो देशलाई जोगाउने तरिका, आइडिया, उपाय म दिन्छु उहाँलाई। बसौँ न उहाँसँग छलफल गरौँ। त्यसो भएको हुनाले यो देश जोगाउने भनेको अब कुनै सेनामेनाले मात्र होइन, यो देश जोगाउने भनेको नेपाली जनता जागरुक भएर नेपाली जाति एक ठाउँमा उभिएर सबै धर्म संस्कृति सभ्यताका चाहिँ नेपालीहरू एक ठाउँमा उभिएपछि मात्रै यो देशको रक्षा हुन्छ, अन्यथा हुँदैन। यो सेनाले है, यो सरकार यस्ता यहीँ कठपुतलीहरूले हैन, नाच्नेहरूले अनि आफूभित्रै चाहिँ विदेशीका खुफिया एजेन्सीका एजेन्टहरू राखेर, गुप्तचरहरू राखेर चाहिँ चलाइएका संस्था र संरचनाहरूले अब यो देशको रक्षा गर्न सक्दैन। आजको यो जनबोली हो, नेपाली जनताले यो कुरा सुनिराखेको छ, बुझिराखेको छ। आवश्यकता कति बेला हुन्छ? सेनाको आवश्यकता कति बेला हुन्छ? बाढी पीडित भएको बेलामा, भूकम्प आएको बेलामा मात्रै चाहिने? त्यस्ता संस्थाहरू त अरू पनि छन् नि नेपालमा। भूकम्प गएको बेलामा राहत बाँड्ने अरू छैनन्? बाढी पीडित भएको बेलामा चाहिँ काँध हालेर चाहिँ नेपाली जनतालाई चाहिँ बाढीबाट माथि उतार्ने मान्छे अरू छैनन्? सेनाको काम के? सेनाको कर्तव्य के? सेनाको मूल्य मान्यता मर्म त्यसको स्थापना के का निमित्त भएको?
तर उहाँहरूले त संविधानले रोक्यो भन्नुहुन्छ नि हामीलाई।
त्यस्ता त्यो हावाधारी कुरा गर्ने, त्यो पनि देश मास्नेहरूको भाषा हो, त्यो देशप्रति गैर जिम्मेवारहरूको भाषा हो, देशद्रोहीहरूको भाषा हो त्यो। मेरो बुझाइमा चाहिँ मैले धेरै पटक भन्ने गरेको छु, यो देशलाई अपराधीकरण गर्ने, राजनीतिको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा यो देशलाई अपराधीकरण गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने र नेपाली समाजलाई कहिले पनि चाहिँ माथि उठ्न नदिने गरेर सधैँ चाहिँ धुलीसाथ बनाउने गरिकन जसले काम गरे, ती काम गर्ने मान्छेहरूलाई त्यो जरसाबहरूले प्रधान सेनापति लगायत हेडक्वार्टरका यी पृतनापतिहरू चाहिँ जम्मा भएर के गर्न खोज्या भनेर सोधेपछि मात्रै स्थिति कन्ट्रोल हुन्छ यो देशमा। तपाईँले गर्न खोज्या के यो देशलाई भनेर केपी ओलीलाई, प्रचण्डलाई एक ठाउँमा राखेर सोध्ने हैसियत पनि राख्दैन यो सेनाले भने अनि विदेशीसँग लडेर यो देश जोगाउँछ यो सेनाले? कसरी पत्याउने नेपालीले? अब यो म आवेशमा आएर भनिराखेको होइन, यो धरातली यथार्थ हो, यो नेपाली जनताको आवाज हो। जसले मलाई बचाइदिँदैन, जसले मेरो परिवार बचाइदिँदैन, जसले मेरो देश यो माटो बचाइदिँदैन, म त्यसको गुणगान के आधारमा गाउने अब मैले?
एकदमै कन्क्लुजनमा छोटोमा यो जटिलताका बीचमा देश र जनताको सुरक्षा कसरी हुन्छ?
अब असम्भव। इराकमा भइरहेछ, अफगानिस्तानमा भइरहेछ, लिबियामा भइरहेछ, ती राष्ट्रका आफ्ना सेना थिएनन्। सिरियामा भइरहेछ, सिरियाका आफ्ना सेना थिएनन्। अब असम्भव। यो कसैले पनि कसैको सुरक्षा गर्न सक्दैनन् यिनीहरूले। यिनीहरू आफू आफू सुरक्षित हुनका निमित्त हिजो जर साहबहरूले, हिजो पुलिसका आइजिपीहरूले, डिआइजीहरूले माओवादीले चन्दा बुझाउन गएका मसँग रेकर्ड छ है। त्यसो भएको हुनाले अब यिनीहरूले, मैले भने नि, नेपाली जनता मजबुत ढङ्गले लाखौँ करोडौँ जनता चाहिँ भाला खुकुरी तरवार लिएर सडकमा आएर यो देश मास्न चाहने तत्त्वहरू कहाँ कहाँ छन्? सेनाभित्र छन् कि पुलिसभित्र छन् कि कर्मचारी तन्त्रभित्र छन् कि परराष्ट्र मन्त्रालयभित्र छन् कि कहाँ कहाँ छन् ती अपराधीहरूको खोजी गर र ठोक तिनीहरूलाई। यदि ठोक्दैनस् भने अब हामी ठोक्छौँ भनेर जनता, करोडौँ जनता सडकमा आयो भने सेनाले केही गर्छ त्यसपछि, अनि बाध्यता हुन्छ उसलाई। अब त नेपाली जनताले देशको माया गरेछ, देश बुझेछ, अब चाहिँ हामी गर्छौँ भनेर अनि त्यति बेला त्यसलाई चाहिँ नैतिक बल पनि प्राप्त हुन्छ सेनालाई। त्यसपछि मात्रै नेपालको पनि सुरक्षा हुन्छ, यो भूगोलको पनि सुरक्षा हुन्छ। विदेशीहरूले पनि नेपाली भनेका त साँच्चीकै बहादुर रहेछन् भन्ने कुरा त्यो एकचोटि फेरि एउटा सन्देश चाहिँ हामीले विश्वमा प्रवाह गर्न सक्छौँ। यदि त्यो गर्न सकेनौँ भने यो देशका सुरक्षा अङ्गहरूका भर परेर यो देश जोगिएला अनि हाम्रो जीवन पनि सुरक्षित होला भन्ने कसैले कल्पना गरेको छैन, त्यो त मूर्ख हो। नेपाली जनताले यो देशका शासकहरूले गरेका बेइमानी, मुलुकप्रतिका गद्दारी, नेपाली जनताप्रतिका गद्दारीलाई महसुस गरेर यो देश बचाउनका निमित्त नेपाली सेना है लगायत हाम्रा स्थायी संरचनाहरू थिए है, उदाहरणको लागि राज संस्था है, यस्ता खालका यो देश निर्माण गर्ने, जोगाइराख्ने, बचाइराख्ने एउटा थिति र विधिको एउटा चाहिँ सिस्टममा मुलुकलाई चलाउन चाहने, चलाउन खोज्ने, भ्रष्टाचारलाई चाहिँ रोक्न खोज्ने, नियन्त्रण गर्न खोज्ने ती खालका संरचनाहरूलाई अगाडि चाहिँ ल्याउनका निमित्त नेपाली जनताले बल प्रयोग गर्यो भने नेपाल पनि सुरक्षित हुन्छ, नेपालीको जीवन पनि सुरक्षित हुन्छ। यदि त्यो गर्न नेपाली जनता सक्दैनन् है, जेसुकै होस् यस्तै त हो नि भन्छन् भने हामीले देशको माया मारिदिए हुन्छ।
हस्, धन्यवाद दाइ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।